महोदय, रगतमाथिको अपराध, रगतमाथिको भ्रष्टाचारलाई हामी के भन्ने?
अहिले आएर पैसा उठाउने कि नउठाउने भन्ने कुरामा डिबेट गर्ने हो भने विद्युत बाल्यो, पैसा तिर्न पर्छ कि पर्दैन भन्ने डिबेट गर्ने हो।
आम नागरिकको रगतमाथि भ्रष्टाचार र अपराध भइरहँदा हाम्रो सरकार किन संवेदनशील भइरहेको छैन?
यो विदेशबाट पढेर आउने कसैले चाहिँ मुन्रो डक्टिन भन्दाखेरि पनि त्यो उच्चारण मिलेन भनेर यो धम्काउने, साह्रो गाह्रोमा यो देशमा नबसेका यी त पार्टी खाली हुनेवाला छन्। त्यसो भएको हुनाले मृगले सुतेको सिंहमाथि उफ्रिनु हुँदैन। यथार्थमा यो सरकार फाइल लुकाउन होइन, अस्थिर र अवसर राजनीतिको जरो उखेल्न र सबक सिकाउन भनेको सरकार हो। यो देश बनाउन भनेको सरकार हो, फाइल लुकाउन भनेको सरकार होइन।
5 वर्ष मन्त्री हुन पर्यो, नत्र भने मुलुक अगाडि बढ्न सक्दैन।
मान्य सदस्य, समय सकियो।
त्यसकारण हामी छलफल गरौँ।
डेडिकेटेड र ट्रङ्क लाइनको 25-30 अर्ब बिजुली असुल नगर्ने प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरूसँग जो जो आजसम्म ती पदहरूमा पुगे सबैसँग दामासाहीमा उठाउनु जरुरी छ।
नेपालमा जनताको अधिकार, स्वतन्त्रता, न्याय र अवसर र सुरक्षाका निम्ति लामो आन्दोलन गर्यौँ। धेरै साथीहरूले ज्यान गुमाए, अपाङ्ग भए, आफ्नो जीवन दिए। तर हामीले 34 वर्ष बहुदलीय व्यवस्था ल्याएको अवस्थामा पनि सदनभित्र पनि सदन बाहिर पनि तमाम प्रश्न उठे। तर राज्यले वा नेतृत्वले यो कुरा बुझ्नुपर्ने आवश्यकता रहेछ कि आज सदनमा, आज सडकमा यो विषय उठ्छ, त्यसको समाधान हामीले पहिले नै गर्नुपर्छ। जबसम्म यो दृष्टिकोणले हामीलाई मुलुकलाई हेर्दैनौँ तबसम्म हामीले धेरै अगाडि बढ्न सक्दैनौँ भन्ने जस्तो भाष्य अहिले निर्माण भइरहेको छ। सभामुख महोदय, समाजमा धेरै कुराहरू छन्, धेरै समस्याहरू छन्, धेरै प्रश्नहरू उठेका छन्। तथापि मैले अहिले समाजमा केही उठेका, केही आवश्यक र सरकारले गरिहाल्नुपर्ने कुराहरू मैले यहाँ उठाउन चाहेको छु। सम्माननीय सभामुख महोदय, जनताले बाँच्न पाउने अधिकार कसले रक्षा गर्ने हो, कसले संरक्षण गर्ने हो र यसको ग्यारेन्टी कसले दिने हो? अवश्य पनि सरकारले दिने हो। आज यो प्राविधिक युगमा मानिसका धेरै कृत्रिम अङ्गहरू बनेका छन्, मानिसका धेरै अङ्गहरू प्रयोगविहीन बनेका छन्। यो अवस्थामा हामीले सुन्यौँ कि काठमाडौँको नजिक किर्तिपुरको मेयर, जसले मेयर राजकुमार नकर्मीले किडनी नपाएको कारणले गर्दा, ट्रान्सप्लान्ट गर्न नपाएको कारणले उहाँको मृत्यु भएको छ। योभन्दा विडम्बना के हुन्छ? दोस्रो, नेपालको ऐना सङ्गीत क्षेत्रको फादर गुरुदेव कामतले औषधि उपचार गर्न नपाएर, खर्च नभएर उहाँले ज्यान गुमाउनु परेको छ। मै दुवै व्यक्तिहरूप्रति यो सदनमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। यो सहल हामीले पहिले गर्नु पर्दैन। आज विषादी खानाले, रासायनिक मलहरूका कारणले गर्दा कति मानिसहरूले अनाहक ज्यान गुमाउनु परेको छ। किडनीको समस्या आयो। यो समस्यालाई सल्भ गर्ने हामीसित बाटोहरू छन् नि। हामीले उमेर निश्चित गरौँ, जसले किडनी दान गर्न चाहन्छ उमेर निश्चित गरौँ। त्यो उमेर बापत हामीले किडनी लिने र दिनेहरूको बिचमा सहमति बनाऊ। प्रमुख जिल्ला अधिकारीको रोहबरमा यसलाई गरायो भने कति मानिसहरूको ज्यान बचाउन सकिन्छ।
मानिसको जीवनका अङ्गहरू कति उपयोगी हुन्छन्। त्यसकारण यस्ता कुराहरू हामीले बुझ्नुपर्छ शासकहरूले, नेतृत्वले। होइन भने आज हामी किर्तिपुर देखेनौँ, किर्तिपुरको मेयरको समस्या बुझेनौँ, देशको ठुलो सङ्गीतकारको समस्या बुझेनौँ भने हामीले नेपाली जनताको समस्या कसरी बुझ्छौँ? यो प्रश्न आज हामीसित छ। त्यसकारण राज्यले यसको सोचोस्, यो कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, रोग आउनुभन्दा पहिले हामीले निवारण गर्ने कि रोग लागिसकेपछि हस्पिटल खोज्ने, औषधि खोज्ने, डाक्टर खोज्ने, यो महत्त्वपूर्ण प्रश्न हो आज हाम्रो समाजमा। रोग आउनुभन्दा पहिले हामीले रोक्ने हामीसित उपायहरू छन्। हामीलाई लाखौँ वर्ष पहिलेबाट आएको आयुर्वेदिक प्रणाली छ हामीलाई, लाखौँ वर्ष अगाडिबाट आएको योग शिक्षा छ हामीलाई, लाखौँ वर्ष अगाडिबाट सुरु भएको खेलकुद छैन हामीसँग, जसले रोगलाई रोक्न सक्छ, रोग लाग्ने कुरालाई रोक्न सक्छ। हामीले विद्यालयमा होस्, स्कुलबाट हामीले पालिकामा होस्, हामी सक्दैनौँ भने योग शिक्षकको दरबन्दी बढाउँ, खेलकुदको दरबन्दी बढाउँ, आयुर्वेदिकको दरबन्दी गराउँ। यत्रो हिमाल भएको देश, जडीबुटी भएको देशमा हामीले आफ्नो सम्पत्तिको सदुपयोग नगर्ने र हामीले रोग पालेर बस्नुपर्ने र सदनमा यही कुरा जीवन्त उठाइरहनु पर्ने, समाधान गर्ने हो। त्यसकारण यो कुरालाई हामीले मनन गरौँ, यसले हामीलाई केही समाधान दिन्छ, यस कुरालाई हामीले बुझौँ भन्ने कुरा म सुझावको निम्ति राख्न चाहन्छु। सभामुख महोदय, हामी सधैँ रोइरहने, एसईई परीक्षा आउँछ, बच्चा फेल भयो भनेर रोइरहेछ, अहिले 12को परीक्षा आयो, बच्चा असफल भयो भनेर रोइरहेका छौँ। यही मुद्दा निरन्तर सधैँ रहिरहन्छ। केमा कमजोरी भयो? कमजोरी केमा भयो हामीले खोज्नु पर्दैन। कमजोरी हाम्रो प्रक्रियामा कमजोरी भयो, अध्ययन प्रक्रियामा कमजोरी भयो नि। 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष त्यही प्रक्रियामा मुलुक जान्छ, त्यही टेक्निकमा विद्यार्थी पढ्छ। प्रक्रियामा गल्ती भयो, परीक्षामा गल्ती भयो, रिजल्टमा कम्ती भयो, मूल्याङ्कन प्रक्रियामा गल्ती भयो भने परिवर्तन गर्न पर्दैन हामीले, अब यसको बारेमा छलफल गर्न पर्दैन। त्यस कारण म सरकारलाई, दुई तिहाईको सरकारलाई, ठुला पार्टी मिलेर बनेको सरकारलाई यी मैले अगाडि उठाएका कुराहरूको जवाब अब यो सदनमा नउठ्ने प्रक्रिया सुरु गर्नका निम्ति आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले विपदलाई कहिले आउँछ भन्दा हामीले पर्खँदै शोक सभा मनाउने कि विपदलाई हामीले रोक्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। धेरै टाढा हामीले देख्दैनौँ, पहाडमा जनताहरू कति अप्ठ्यारोमा बसेका छन् हामीले देखेनौँ, ल भइहाल्यो। किनभने हामीले गाउँमा जन्मेर गाउँमा हुर्केर गाउँको राजनीति गरेर पनि हामी गाउँ भुल्यौँ, ल यसलाई पनि क्षमा भयो। तर संसद भवनको अगाडि बनाइएको गगनचुम्बे भवन, दिल्ली बजारको सानो बस्तीको वरिपरि बनाइएका गगनचुम्बे भवन र काठमाडौँको पुरानो बस पार्कमा बनाइएका गगनचुम्बे भवनहरू यदि यहाँ विपद आयो र तिनी भत्के भने वरिपरिका लाखौँ जनताहरूको के हालत हुन्छ? कसले बनाउन दियो? कसरी बनाइयो? ती जनताको सुरक्षा किन हेरिएन? यो पनि कुनै तरिका हो? अहिलेको सरकारले कसले गर्यो? जनतालाई यो जोखिममा कसले राख्यो? साना घरहरू, साना व्यक्तिहरूको आवाज किन सुनिएन? त्यसले नक्सा पास गरेको छ कि छैन? त्यसले घुस खाएर गर्यो कि? कुन कर्मचारी त्यसलाई दियो स्वीकृत, कुन जनप्रतिनिधिले दियो? यसको बारेमा छानबिन गरेर जवाब दिनुपर्छ अहिले सरकारले। तब पो मान्छेमा आशा जाग्छ, होइन भने मानिसको के विनाश हुन्छ, कति विनाश हुन्छ। यही अगाडि संसद भवन अगाडि गगनचुम्बे घर र साना साना घरहरूमा थिचिँदा के हालत हुन्छ?
यति पनि आकलन गर्न सकेनौँ भने मुलुकको आकलन हामीले कहाँबाट गर्न सक्छौँ? सधैँ अरूका कुरा गरेको छ, सधैँ आरोपका कुरा गरेको छ। नेपालमा नेपाल कसरी बनाउने, नेपालीको सुरक्षा कसरी गराउने, नेपालको शिक्षा नीति राम्रो कसरी गराउने, हामीले छलफल गर्न पर्दैन हाम्रो सदनमा। यही जिम्मेवारी दिएको होइन हामीलाई नेपाली जनताले। तसर्थ हामी कतै डिरेल भयौँ कि अहिले आएर पैसा उठाउने कि नउठाउने भन्ने कुरामा डिबेट गर्ने हो भने विद्युत बाल्यो, पैसा तिर्न पर्छ कि पर्दैन भन्ने डिबेट गर्ने हो। सरकारका निकायहरू छन्, ती निकायहरूले उठाउने, उठाएन भने किन उठाएन भनेर मोनिटरिङ गर्ने, त्यसका निम्ति कारवाही गर्ने। हाम्रो जीवनचर्या, पार्लियामेन्टको जीवनचर्या पनि अनप्रोडक्टिभ, नचाहिने काममा गयो, जस बेला हामीले अरू कुरा गर्नु पर्थ्यो। मुलुकलाई कसरी प्रतिस्पर्धी बनाउने, विश्वको सामुन्ने कसरी प्रतिस्पर्धी बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरा हामीले गर्नु पर्थ्यो। त्यहाँबाट पनि हामी चुकेको मैले महसुस गरेको छु। सम्मानीय सभामुख महोदय, घरविहीन व्यक्तिहरू हुन्छ जसको अहिलेसम्म बसोबासको व्यवस्था छैन, तिनीहरूलाई, उहाँहरूलाई हामीले सुकुम्बासी भनेका छौँ। नदीको किनारमा सुकुम्बासी, जहाँ जोखिम छ नदीको किनारमा सुकुम्बासी, पहिरो जाने ठाउँमा सुकुम्बासी। सधैँ हामी सुकुम्बासीको नारा लाउने, निर्वाचनमा जाने, हामी तिमीलाई लाल पूर्जा दिन्छौँ भनेर भन्ने, भाषण गर्ने, भोट ल्याउने, तर सुकुम्बासी त्यहीको त्यही रहने। त्यसमा पनि सुकुम्बासीको भन्दा हुकुमबासीको बोलबा लाउने, तिनलाई हामीले राजनीतिक पार्टीको रसिद थपाउने। यो तरिकाले मुलुक चल्छ? यो तरिकाले व्यथितिको अन्त हुन्छ? यो तरिकाले सुकुम्बासीको अन्त हुन्छ? अब हामी को सुकुम्बासी हो, को होइन, हामीले तिनीहरूको लागि वा उहाँहरूको लागि हामी सानो सहर बनाउन सक्दैनौँ। हामीसित जग्गा छ, हामीसित जमिन छ, हामीसित इच्छा शक्ति छ, हामी लडेर आएका मानिस, मुलुक बनाउँछौँ भनेर आएको मानिस, 5 वर्षमा फेरि जनतासित प्रतिबद्धता व्यक्त गर्न जाने हामी जनप्रतिनिधि, हामीले बनाएको सरकार, हामीले सानो सहर बनाउन सक्दैनौँ। तिम्रो यो जग्गा हो, तिम्रो यो स्कुल हो, तिम्रो यो सडक हो, तिम्रो यो हस्पिटल हो। अब नेपालमा सुकुम्बासी रहन्न। अब पहिरोले पुरिएर नदी किनारामा बगिएर नेपाली जनताहरू मर्ने छैनन्। यो तिम्रो लागि बनाउने सहर हो भन्न सकिँदैन। यति पनि इच्छा शक्ति छैन, यति पनि हामीले प्रतिबद्धता व्यक्त गर्न सक्दैनौँ, यति पनि हामीले गरेर गराउन सक्दैनौँ भने मुलुक हामीले कसरी अगाडि बढाउन सक्छौँ? आज त्यस्तै अवस्था छ। एकातिर बच्चाहरू पढ्न गइरहेको छ +2 गरेर, अर्कोतिर अरबियन कन्ट्रीतिर मानिसहरू लागिरहेको छ। म अस्ति पर्वतको कार्यक्रममा गएको थिएँ, पर्वतका साथीहरूले भन्नुभयो, दाजु भन्नुभयो, हजुर आजको दिनमा हाम्रो पर्वतको युवाहरू 70 देखि 80 लाख तिरेर अमेरिका जाने पैदल यात्रा छन्। कतिजना बाँच्ने हुन्, कतिजना थुनिने हुन्। आज अरब गएछन्, थुनिएको छु भनेको छ बिहान। हामी थुनिएका छौँ, हामीले कुटाइ खाएका छौँ, यस्तो समाचार आउँछ। यसलाई हामीले कुनै कानुन बनाएर वा कडा निर्देशन दिएर एयरपोर्टबाट एक ठाउँ जाने भनेर अन्त ठाउँ लगेको छ कि सिमानाबाट लगेको छ कि, यसलाई हामीले रोक्न पर्दैन। हामीले गरेनौँ भने अब कसले गर्ने, कसको मुख ताक्ने? यस्ता कुराहरूमा पनि हामी संवेदनशील हुनुपर्छ। हामी संवेदनशील भएनौँ भने मुलुक बन्दैन है। सधैँ गुनासो गर्ने, हामीले जनताको गुनासो गर्ने, आफै गुनासो गर्ने, पाएको अवसर पाउँदाखेरि मुलुकका निम्ति गर्ने कि नगर्ने। त्यसकारण यो समस्या हामीले बुझेका छौँ। मैले यहाँ भन्न चाहेँ, हामी 140 जना डाक्टरहरू पठायौँ, प्रत्येक गाउँपालिकामा हस्पिटलमा पठायौँ। ती डाक्टरहरूले एमडी गरे, एमबिबिएस पठाएका थियौँ, एमडी गरे। एमडी गरेपछि त्यहाँ ठाउँ भएन, ठाउँ नभएपछि उनले ठाउँ खोजे। ठाउँ खोज्दाखेरि 40 जना जति ठाउँ नपाएर विदेश गए। अब 110 जना छन्। सबै सरकारलाई भन्यो, सामान्य प्रशासनलाई भन्यो, अर्थलाई भन्यो, केही मतलबै छैन।
यहाँ मोहनजी हुनुहुन्छ, उहाँमा एउटा इच्छा शक्ति मैले गर्छु भन्ने थियो, लौ न मोहनजी गरौँ भन्दा गर्न थाल्नु भएको थियो, फेरि उहाँको पद सिद्धियो। न लामो समयसम्म कसैले मन्त्री भएर गर्न पाउँछ, पद सिद्धियो। अब आउनेले के गर्ने त भन्दा गर्दा पनि गर्दैन, भने के हो गर्ने? त्यसकारण हामीले यस्ता कुराहरूमा हामीले सोचौँ त एकचोटि, समस्या किन रहिराखिराख्ने हामीले? समस्या जनाएर बिरामी बनाएर बिरामीमाथि राज्य गर्ने कि हामीले त्यसलाई तन्दुरुस्त गरेर हरेक प्रश्नहरूको जवाब दिएर हामीले मुलुकमाथि राज्य गर्ने, यसबारेमा सोचौँ। म यो सबैलाई भनेको, आज 34 वर्ष बहुदलीय व्यवस्था ल्याएको भयो। हामी कति वर्ष जेल बस्यौँ? म आफू पनि 5.5 वर्ष जेल बसेँ, कति कुटाइ खाएँ, कति गरियो, कति दुःख गरियो। यहाँ आफैलाई समस्या आफैभित्र भइसक्यो, आफ्नै पार्टीभित्र भइसक्यो, आफ्नो समाजभित्र भइसक्यो, आफ्नो राष्ट्रभित्र भइसक्यो, कसरी हामी बाँच्ने? त्यस कारणले हामीले केही निकास खोजौँ। अब यो संसदलाई कसरी अगाडि लिने, समस्या के हो यसरी हेरौँ न। समस्या के हो? किसानहरूका समस्या आए, किसानहरूका समस्या आए, खोजौँ न। आजसम्म किसानको अनुदान कसले खायो, आयोग गठन गरौँ। कुन बालामा कसले कति लियो, त्यसले खेती गरेको थियो थिएन, त्यसले पशुपालन गरेको थियो थिएन, कसले खायो किसानको अनुदान, त्यसलाई समातौँ न। जसले अवैधानिक तरिकाले दियो, तले जसले अवैधानिक तरिकाले खायो त्यसलाई ठेगान लाएर जनतालाई जवाब दिउँ न। यो नगरिकन मुलुक पर्दैन। त्यसकारण हामी हरेक प्रश्नको जवाब हामी जनतालाई दिन सक्नुपर्छ, हरेक जनताको भावनाको हामीले नेतृत्व गर्न सक्नुपर्छ, हरेक चुनौतीलाई हामीले सामना गर्न सक्नुपर्छ। यी तिनवटा कुरा हामीले गरेनौँ भने चाहे जोसुकै सरकार आओस्, चाहे जतिसुकैको सबैले सङ्ख्यामा बढोस्, त्यसको कुनै उत्तर दिँदैन। जहाँसम्म संविधानको कुरा हो, संविधानका कुरा आएका छन्, संविधानमा सिग्नेचर हामीले गरेका हौँ। वास्तविक यो संविधान राम्रो पनि छ, समावेशी छ, समानुपातिक छ, अवसर छ, न्याय छ, सबै कुरा छ। तर यसलाई अवसर र न्यायलाई सही रूपले प्रयोग गरिएन भने के हुन्छ? के हुन्छ? यसलाई हामी छलफल गरौँ। यो प्रतिगमनतिर अब मुलुक जाँदैन है, अग्रगमनै जाने हो। तर अग्रगमन जाँदा चल्न सक्ने हुन पर्यो नि। अहिले हामी कथ्य र कसको सरकार पनि हुन्छ, जो सरकार बने पनि 5 वर्ष चल्ने हुन पर्यो, 5 वर्ष मन्त्री हुन पर्यो, नत्र भने मुलुक अगाडि बढ्न सक्दैन।
मान्य सदस्य समय सकियो।
त्यसकारण हामी छलफल गरौँ एकचोटि, यो मुलुकको मेरा जनता हुन्, यसमा केन्द्रित भएर हामीले छलफल गरौँ त यो मुलुक बन्छ। यो मेरो रसिद हो, म अहिले सरकारमा छु, सरकारमा जाने बेलामा सबै मिल्ने, हर्दादिले फेरि त्यही दुश्मनी हुने, यो प्रवृत्तिले, यो कल्चरले यो मुलुक अगाडि बढ्न सक्दैन। धन्यवाद। जय नेपाल।
माननीय डाक्टर तोशिमा कार्की, समय 5 मिनेट। त्यसपछि माननीय रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, आज निकै संवेदनशील र खेदजनक विषय उठाउँदैछु। सन् 1964मा नेपाल रेड क्रस सोसाइटीलाई अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले सम्बद्धता दिएपछि विगत 60 वर्षदेखि देशैभरि रगत सञ्चालन र वितरणमा सक्रिय भइरहेको छ। तर समाज कल्याण परिषदमा Nepal red cross society विरुद्ध थुप्रै उजुरीहरू परेपछि परिषदले एउटा छानबिन समिति गठन गरेर वैशाख 16 गतेबाट छानबिन सुरु गरेको छ र त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ। जस अनुरूप नेपाल रेड क्रसमा रगत सङ्कलनदेखि भण्डारणसम्म अनियमितता देखिएको छ, मापदण्ड पुरा नगरिएको र रगत जुन उपलब्ध गराइन्छ त्यो कम गुणस्तरको रहेको भन्ने कुराहरू देखाइएको छ। साथसाथै उपकरणहरू पनि जोखिमयुक्त प्रयोग भएको भनेर प्रतिवेदनहरूले देखाएका छन्। एक दुई पटक मात्र होइन सभामुख महोदय, 17 पटक छानबिन भएको छ, 17वटा प्रतिवेदनहरू आएका छन्। गुणस्तरको पाटो एकातर्फ छ भने त्यहाँका पदाधिकारीहरू भ्रष्टाचारको काण्डमा संलग्न भएको, अवैधानिक कार्य समिति रहेको र अवैधानिक तरिकाले भ्रष्टाचार गरेर नियम विपरीत वस्तुहरू खरिद गरिने गरेको पनि किटान भएको छ।
व्यक्तिगत स्वार्थको लागि सीमित व्यक्तिहरूले संस्थाको स्रोत समेत दोहन गरेको कुराहरूका समाचार व्याप्त छन्। भक्तपुरमा जग्गा खरिद गर्दा र रक्त सञ्चार भवन निर्माण गर्दा सिन्डिकेट गरेर व्यापक अनियमितता भएको भनिएको छ र साथै भक्तपुरको जग्गा खरिदमा 2,09,58,892 रुपियाँको भ्रष्टाचार भएको भनेर प्रतिवेदनले किटान गरेको छ। रक्त सञ्चार सेवाको लागि आवश्यक पर्ने ब्लड ब्यागको लागि खरिद प्रक्रिया छलेर टेन्डर अवार्ड गरिएको संस्थाबाट त्यो ब्लड ब्याग खरिद नगरेर टेन्डर डिस्क्वालिफाई गरिएको संस्थाबाट जिल्ला शाखा मार्फत तोकिएको भन्दा बढी मूल्यमा खरिद गरेर यस्तो भ्रष्टाचार गरिएको पनि प्रतिवेदनमा रहेको कुरा उल्लेख भएको छ। सभामुख महोदय, कोही बिरामी हुँदा, कहीँ दुर्घटना हुँदा, शल्यक्रिया गर्नुपर्दा, कहीँ पनि रगत आवश्यक पर्दा सबैको दिमागमा पहिलो नाम आउँछ Nepal Red Cross Society. Nepal Red Cross सोसाइटीले रगत सङ्कलन गर्दै गर्दा आम नागरिकले आफ्नो शरीरको रगतसम्म कसैको ज्यान जोगाउनको लागि काम लाग्ला भनेर नेपाल रेड क्रस सोसाइटीलाई एउटा प्रश्न समेत नगरिकन पूर्ण विश्वास गरेर रगत दान दिन्छन्। तर त्यो रगत कहाँ जान्छ, कसले प्रयोग गर्छ, खेर जान्छ कि साँच्चै बिरामीले पाउँछन् सम्मको प्रश्न नागरिकले गर्दैनन्। यतिसम्मको जनविश्वास बोकेको यो मानवीय संस्था नै यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको समाचारहरू आइराख्दा निकै दुःख लागेको छ सभामुख महोदय। यो मानवीय संस्थामाथि यसरी भ्रष्टाचारको विषय उठान गर्नुपर्दा निकै खेद महसुस गरिरहेको छु। रक्तदान जीवन दान हो भने सभामुख महोदय, रगतमाथिको अपराध, रगतमाथिको भ्रष्टाचारलाई हामी के भन्ने? यो मानव जनस्वास्थ्यमाथिको ठुलो अपराध हो, यो अक्षम्य अपराध हो। सभामुख महोदय, हाम्रो इमान, धर्म, मूल्य, मान्यता, नैतिकता कतातर्फ जाँदैछ? सभामुख महोदय, वैशाख 16 गते गठन भएको छानबिन समितिले छानबिन गरेपछि प्रतिवेदन पेश गरेको छ भनेर त्यो छानबिन समितिले महिला बालबालिका मन्त्रालय तथा समाज कल्याण परिषदलाई चिठी लेखेको छ, पत्र लेखिएको छ असार 5 गते। यो पत्रको प्रतिलिपि मैले यहाँ देखाइरहेको छु। त्यसपछि असार 19 गते महिला बालबालिका मन्त्रालयले चलानी नम्बर 645 को पत्रमा प्रतिवेदनको प्रतिलिपि सहित समावेश गरेर स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई रेड क्रस सोसाइटीबाट भइरहेको आर्थिक तथा नीतिगत अनियमिततामाथि कारवाही गर्नु भनेर पत्र लेखिएको छ। यति मात्र होइन सभामुख महोदय, श्रावणको 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत ध्यान आकर्षण भएर समाज कल्याण परिषदलाई नेपाल रेड क्रस सोसाइटीले गरिरहेको अनियमिततामाथि कारवाही गर्नु, छानबिन गर्नु भनेर पत्र लेखिएको छ। स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई पत्र लेखेको एक महिना भयो सभामुख महोदय, असार 19 गतेको पत्र छ, आज श्रावण 20 गते। एक महिनासम्म यसरी आम नागरिकको रगतमाथि भ्रष्टाचार र अपराध भइरहँदा हाम्रो सरकार किन संवेदनशील भइरहेको छैन? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, हामीले प्रतिवेदन बनाउनको लागि मात्र छानबिन समिति गठन गर्ने कि कारबाहीको प्रक्रिया समेत अगाडि बढाउने? सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयले यो कारबाही प्रक्रिया कहाँ पुर्याएको छ, यो सम्पूर्ण गरिमामय सदनलाई जानकारी हुने गरिकन यो कारबाहीको अवस्था जानकारी गराओस् भनेर म सभामुख महोदय मार्फत माग गर्दछु। साथै यो कारबाही प्रक्रियामा कति पनि दया नदेखाउन हुनको लागि पनि अनुरोध गर्दछु, किनभने यो आम नागरिकको स्वास्थ्यमाथिको खेलबाड हो, यो अपराध हो, यो अक्षम्य छ। साथै म यही संसदमा अर्को एउटा अनुरोध गर्न चाहन्छु, आम नागरिकहरूले समयमा रगत पाइरहेका हुँदैनन्। रगत जब आवश्यक पर्छ तब हार गुहार गरेर सामाजिक सञ्जाल मार्फत युवाहरूले चलाइरहेको फेसबुक ग्रुपहरू जस्तै रुटिन अफ नेपाल बन्द, men's room reloaded, women room reloaded, दारी ग्याङ, यस्ता यस्ता सामाजिक सञ्जालहरूलाई हामीले धन्यवाद दिनुपर्छ, जहाँ हार गुहार गरेर रगत कहाँ उपलब्ध हुन्छ, ब्लड ब्याङ्कको खोजी र ब्लड डोनरको खोजीमा उहाँहरूले साथ दिइराख्नु भएको छ। यो काम त नेपाल सरकारले गर्नुपर्ने होइन र सभामुख महोदय, तसर्थ म अनुरोध गर्न चाहन्छु नेपालभरिका आम नागरिकहरूको ब्लड ग्रुपको डाटा सङ्कलन गर्ने प्रणाली विकास गरियोस् र साथसाथै मैले सकाइहालेँ सभामुख महोदय, र साथसाथै नेपालभरिको ब्लड ब्याङ्कहरूमा कहिले कुन ब्लड ग्रुप कुन ब्लड चाहिँ कलेक्सन भइरहेको छ, कति उपलब्ध छ, त्यसको डाटा चाहिँ आम नागरिकले हेर्न पाउने गरी प्रणाली विकास गरियोस्।
मान्य सदस्य, समय सकियो।
साथसाथै अस्पतालहरूसँग ब्याङ्क ब्लडले समन्वय गरेर समयमै आवश्यकता अनुसार आपूर्ति गर्ने व्यवस्था मिलाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। यो नेपाल रेड क्रसमाथिको छानबिन 18औं छानबिन गर्न नपरोस्, 17औं प्रतिवेदनमाथि कारवाही प्रक्रिया सुरु गरियोस्। धन्यवाद।
माननीय रामकृष्ण यादव, समय 9 मिनेट। त्यसपछि माननीय दयाल बहादुर शाही। माननीय दयाल बहादुर शाही, समय 6 मिनेट। त्यसपछि माननीय चन्द्रबहादुर विश्वकर्मा।
सभामुख महोदय, नेपाली काङ्ग्रेस लगायत आधा दर्जन दलको समर्थनमा झन्डै 60 लाख सक्रिय जनमतको प्रतिनिधित्व गर्दै जो वर्तमान सरकार बनेको छ, यो गठबन्धन सरकारलाई उडाउन, यसको तेजोवध गर्न, यसको बदनाम गर्न हदै दर्जाको भाष्य निर्माण गरिँदैछ। वास्तवमा यो उहाँहरू भनिराख्नु भएको छ, यो त अनुसन्धानका फाइलहरू लुकाउन बनेको गठबन्धन हो भन्छ, भनिराख्नु भएको छ यस्तो आरोप। तर यस्ता यथार्थमा यो सरकार फाइल लुकाउन होइन, अस्थिर र अवसर राजनीतिको जरो उखेल्न र सबक सिकाउन भनेको सरकार हो। यो देश बनाउन भनेको सरकार हो, फाइल लुकाउन भनेको सरकार होइन। हाम्रा स्पष्ट प्रतिबद्धता छन्, गणतन्त्रको रक्षा, लोकतन्त्रको रक्षा, सामाजिक सद्भाव र सामाजिक न्याय हाम्रो अठोट हो। विकास र समृद्धि, राष्ट्रियता र देशभक्तिमा हामी सम्झौता गर्दैनौँ। जनजीविका र स्वाधीन अर्थतन्त्रको निम्ति हाम्रो सहयात्रा चल्नेछ। अब हामी सिद्धान्त बीपीले प्रजातान्त्रिक समाजवाद ल्याउनु भयो र मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याउनु भयो। मार्क्स, मन्टेस्क्यू, महात्मा गान्धीदेखि माओ सेतुङसम्म हामी सैद्धान्तिक ढङ्गले एक ठाउँमा छौँ, तर केही फरक भए पनि हामी राजनीतिलाई, सिद्धान्तलाई, विचारलाई थाती राखेर हामी एउटा रणनीतिक साझेदारको रूपमा दुई ठुला दल एक ठाउँमा आएका हौँ। किन भन्दाखेरि हामीले बुझ्यौँ दुई दलको यो टसल कमजोर देशले थेक्न सकेन। आस्थामाथि अवसर हाबी भयो, निष्ठामाथि कुण्ठा हाबी भयो, मिसनमाथि कमिसन हाबी भयो। ठुला दलको निष्ठाको राजनीति साना दलले सिकेनन्, बरु साना दलको अवसरको राजनीतिका छिर्काहरू ठुला दलमा पर्न गए। त्यसो भएको हुनाले निष्ठाको राजनीतिको पुनरुद्धारको लागि एमाले र काङ्ग्रेसको यो आतेमालो हो। अर्को कुरा, अब दुई दलको चिन्ता छ तपाईँहरूलाई। मजदुर किसान त आत्तिएको छैन त, भक्तपुरमा एकै सिट भए पनि ऊ जगदेखि बलिएको हुनाले ऊ आत्तिएको छैन। तीन दल त यसै छन् त, भक्तपुरमा त हल्लाउनै सकिने छैन त एक नम्बर क्षेत्र। त्यसैले माननीय प्रेम सुवाल मजदुर किसान पार्टी आत्तिएको छैन, तर यहाँ परजीवीहरू पार्टीहरू आत्तिएका छन्। दुई दलको छिर्कामा पलाएका परजीवी पार्टीहरू अत्तालिएका छन् दुई दल भनेर हेको रूपले हेरिँदैछ। माननीय प्रेम सुवाल त भन्दै उहाँ त भन्नु हुँदैन त, जगैदेखि बलिया भएका, जनताको आशीर्वादले टिकेका, बिक्री नभइसकेका पार्टीले आत्तिनु पर्दैन। अब यो कस्तो चाहिँ राजनीति छ भन्दाखेरि यो विदेशबाट पढेर आउने कसैले चाहिँ मुन्रो डक्टिन भन्दाखेरि पनि त्यो उच्चारण मिलेन भनेर यो धम्काउने यस्तो राजनीतिलाई के छ भन्दाखेरि एउटा काग र हाँसको कथा छ। हेर्नुहोस्, एउटा किसानले जुठो भात दिएर काग पालेछ, काग मोटायो, मोटाएपछि उसले बथानको कसैलाई पनि टेर्न छोड्यो, सारा आफूभन्दा ठुला पन्छीलाई पनि टेर्न छोड्यो। लास्टमा हाँसलाई लामो दौडको यात्रामा मानसरोवरदेखि लिएर प्रशान्त महासागरसम्म जाने कर्याङ गुरुङ भन्ने एउटा हाँससँग प्रतिस्पर्धा परेछ। समुद्रतिर दौडेछन्, उड्दाखेरि चाहिँ बिचमा गइसकेपछि काग थाक्यो, लास्टमा त्यही हाँसले उद्धार गर्यो। तपाईँहरू विदेशतिर जानुहोस् न, भारतमा जानुहोस् न, साना पार्टीले उप प्रधानमन्त्री पनि पाउँदैनन्, तर तपाईँहरू ओह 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 उप प्रधानमन्त्री र प्रधानमन्त्री त साना घाँसै नअड्ने तपाईँहरूका। चन्द्रबाबु नायडू, नीतिश कुमार हेर्नुहोस्, भारतमा जानुहोस् न, मोदीको पनि बहुमत छैन। तपाईँहरूले यो 10-15 वर्षमा ठुला पार्टीलाई सताउनु भयो, तर एउटा राम्रो कुरा के गर्नुभयो भने तपाईँले स्वर्णिम अवसर आफ्नो निम्ति पनि जुराउनु भयो, हाम्रो निम्ति पनि जुराउनु भयो। कहिल्यै नमिल्ने एमाले र काङ्ग्रेस जुटाउने जुन अवसर तपाईँले बनाउनु भयो, यसको लागि प्रधानमन्त्री भएका, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष भएका तपाईँहरूलाई काङ्ग्रेस र एमालेलाई निन्दा गर्ने अगाएका किर्नालाई त्यो भैँसा पस्दैन। हेर्नुहोस्, यो रित्ता गोठका उपायलाई थाहा हुन्छ, कहिल्यै भेडीगोठ सर्छ भन्ने चिन्ता हुन्छ। रित्ता गोठका उपाय हुने चिन्ता छ तपाईँलाई, झुल बाहिरका मच्छर उड्ने चिन्ता छ कि चाहिँ तपाईँ भक्तपुर 1 नम्बरमा जानुहोस् कसरी सङ्गठन बन्छ भन्ने कुरा, कि ठुला पार्टीको मान गर्न सिक्नुहोस्। संविधान संशोधनको तपाईँलाई आपत्ति छ, संविधान संशोधन हुन्छ हेर्नुहोस्, तर एक दुई पार्टी खाली हुन्छन्, यो त महत्त्व मिल्दैन कि भन्ने हो। निरन्तर 15 वर्ष देशमा बसेकाले मात्रै सांसद हुन पाइने संविधान बनाउँछ, संविधान संशोधन हुन्छ, के गर्नुहुन्छ? आधा यहाँ पार्टी विदेश देश गएका, साह्रो गाह्रोमा यो देशमा नबसेका, यी त पार्टी खाली हुनेवाला छन्। त्यसो भएको हुनाले मृगले सुतेको सिंहमाथि उफ्रिनु हुँदैन। तपाईँहरू धेरै उफ्रिनु भयो विगत 14-15 वर्ष, यसको सारा हिसाब किताब हुन्छ। अर्को कुरा तपाईँहरूले सबक सिक्नुभयो भने राम्रो हुन्छ। हिजोमा पनि तपाईँलाई ठाउँ दिएकै हौँ, सत्य तथा मेलमिलाप यो टिआरसी विधेयकमा होस्, पीडितलाई केन्द्रभागमा राखेर तपाईँहरूको अपमान नहुने गरिकन बन्छौँ हामी। तर एउटा कुरा ख्याल गर्नुहोस्, कहिल्यै पनि यो धम्कीको राजनीति तपाईँहरू बन्द गर्नुहोस् र निष्ठाको राजनीति हाम्रा नेताहरूले अहिले पछिल्लो पुस्ता अलिकता चाहिँ रङ्गी बिरङ्गी भयो होला तपाईँको भाव पढेर, तर पुराना नेता हेर्नुहोस् त। त्यसैले एमाले र काङ्ग्रेसका पुराना नेताबाट पाठ सिक्नुहोस् र एउटा स्थिर राजनीतिलाई र एउटा विचारको राजनीतिलाई तपाईँ सघाउनुहोस् भन्दै म आफ्ना दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल।
माननीय प्रेम सुवाल, समय 5 मिनेट, त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, भक्तपुरको चाँगुनारायण नगरपालिका नातेश्वरीदेखि तेलकोटसम्मको सडक ठाउँ ठाउँमा पहिरो गएको र मानिसको आवतजावतमा समस्या परेको छ। यहाँ पहिरो जानुमा सडक वारपार हुने साबिक खोल्सा बन्द गर्नु, कतिपय खोल्सामा एउटा मात्र निकास पाइप राख्नु नै हो। सडक निर्माणको बेला साबिक खोल्सामा बन्द नहुने गरी पुग्दो निकास पाइप राखिएको भए अहिले करोडौँ करोड खर्च हुने गरी पहिरो मर्मत गर्नुपर्ने अवस्था हुने थिएन र जनताले साबिक ठाउँमै खोल्सा भएका ठाउँमा ह्युम पाइप राख्नुपर्ने वा कलभर्ट बनाउनु पर्ने माग गरेका छन्। सभामुख महोदय, 25-30 अर्ब विद्युत महसुल असुल नगर्नेहरू, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण हुने गरी संविधान संशोधन नगर्नेहरू, स्वदेशमा रोजगारी नदिनेहरू, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क नगर्नेहरू प्रतिगामी नै हुन्। डेडिकेटेड र ट्रङ्क लाइनको 25-30 अर्ब बिजुली असुल नगर्ने प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरूसँग जो जो आजसम्म ती पदहरूमा पुगे सबैसँग दामासाहीमा उठाउनु जरुरी छ। सभामुख महोदय, देश र जनतामा समर्पित राजनीतिक पार्टी प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूसँग विकासको खाका हुनुपर्छ।
नेपालका संसदीय दलहरू अर्थात् चुनाव जितेर सरकारमा गएका पार्टीहरू र यसका प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू र मन्त्रीहरूसँग देश विकासको खाका नै भएन। बहुदल र गणतन्त्रको यो 35 वर्षमा बिना खाका देश अगाडि बढिरहेको 24 खर्ब सार्वजनिक ऋण पुगेबाट स्पष्ट हुन्छ। सभामुख महोदय, 600-700 सङ्ख्यामा रहेको भन्सार एजेन्टहरूले बताइरहेका छन्, अहिले पनि दिनको अरबौं रुपियाँ भन्सार चुहावट भइरहेको छ। यो चुहावट कसको खल्तीमा छ, छानबिन हुनु जरुरी छ। सभामुख महोदय, तिब्बतलाई चीनबाट विखण्डन गराउने कुनियत राखी भारत आश्रयमा बसेका दलाई लामालाई उक्साउन अमेरिकी राष्ट्रपति बाइडेनले हालै तिब्बत चीन विवादको समाधान सहजीकरण नामको ऐनमा हस्ताक्षर गरेको चीनको आन्तरिक मामिलामा हस्तक्षेप हो भने विश्व शान्तिलाई खलबल्याउने पनि हो। विश्वव्यापी वित्तीय संस्थाको ग्लोबल वेल्थ रिपोर्ट सन् 2024 अनुसार विश्वका अरबपतिहरू 38% अमेरिकामा र 28% पश्चिम युरोपमा रहेका छन्। सम्पत्ति कुम्ल्याएकाहरू मध्ये कतिपय हतियारका व्यापारी पनि छन्। हतियार व्यापारीहरूले इजरायल र युक्रेनमा खरबौं रुपियाँ, खरबौं डलरको हतियार बेचेर सम्पत्ति कुम्ल्याएका छन्। संसारका कतिपय देशमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा, सन्तुलित खानेकुरा, घाम पानीबाट ओत लाग्ने घर पाएका छैनन्। नेपालको एसईमा र कक्षा 12मा आधाआधी मात्र विद्यार्थी पास हुनु र आधाआधी जति नै फेल हुनुमा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरू नै जिम्मेवार छन्। सभामुख महोदय, प्यालेस्टाइनी प्रतिरोधी आन्दोलन हमासका राजनीतिक ब्युरोका प्रमुख उच्च तहका दोस्रो नेता इस्माइल हानिया गएको बुधबार असार 16 गते बिहान इरानको राजधानी तेहरानमा इजरायल शासनको कायरतापूर्ण आक्रमणमा मारिनु भएको खुलासा भयो। यसको केही घण्टा अघि इजरायलले लेबनानी हिजबुल्लाह नेता फुसाद सुकतको बेरुतमा हत्या गरेको थियो। हानिया इरानको नवनिर्वाचित राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहण समारोहमा भाग लिन तेहरान पुग्नुभएको थियो। हनानको नेतृत्वमा हमासले सन् 2006मा प्यालेस्टाइनको संसदीय निर्वाचन जितेको र उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। प्यालेस्टाइनको राष्ट्रपति पदको निर्वाचनमा हानियाले 78% मत पाउने सर्वेक्षण पनि खुल्यो। गाजा सहरमा रहेको उहाँको घरमा इजरायली हवाई हमला हुँदा परिवारका 14 सदस्यहरू मारिएका थिए। इस्माइल हनिया यहुदीवादी शासन विरुद्धको लडाइँका एक अथक योद्धा हुनुहुन्थ्यो। यति बेला उहाँको जीवन र विरासतले अमेरिकी साम्राज्यवाद समर्थित इजरायली फाँसीवादको प्यालेस्टाइनी भूमि कब्जा र जातीय नरसंहार विरुद्धको लडाइँमा प्रेरणाको ज्योतिको रूपमा काम गरिरहने अपेक्षा गरिएको छ। सभामुख महोदय, इजरायलले इरानमा आधा जासुस पठाएर हमासका नेता हनियाको हत्या गरेपछि इरानले इजरायलमाथि आक्रमण गर्ने चेतावनी दिएको छ। अमेरिका लगायत पश्चिमी देशहरू र विश्वभरका 2 दर्जन बढी देशले लेबनानमा रहेका आफ्ना नागरिकलाई तत्काल लेबनान छोड्न आग्रह गरेका छन्। मध्यपूर्वमा तनाव बढ्दै गएको विश्व अनुभव गर्दैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा इजरायल लेबनान सिरियाको सीमा क्षेत्र गोलान हाइटमा तैनात झन्डै 1300 नेपाली सेनाको अवस्थाबारे सरकारले संसदबाट जनतालाई जानकारी गराउनु जरुरी छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना नागरिकलाई चुनौतीपूर्ण दिन आउँदै गरेको बताए। यसले मध्यपूर्वको तनावसँगै विश्वमा अशान्ति हुने अवस्था देखिएको छ। यसबारे पनि नेपाल सरकारले संसदलाई जानकारी दिनु जरुरी छ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।